नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2079 सालको भदौ महिनाका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने मासिक राशिफलमा सबै राशिका लागि कुन पेसा विशेष गरेर यो महिनामा राम्रो छ, कुन पेसामा अलिकति सावधान रहनुपर्ने अवस्था छ, गतेका दृष्टिकोणले कुन कुन गते राम्रा छन्, कुन कुन गते नराम्रा छन्, विशेष नराम्रो गते विशेष राम्रो गते कुन हो, यो कुराकानी राख्छौँ। र यो महिनामा तपाईले चिट्ठा काट्न खोज्दै हुनुहुन्छ भने अङ्कहरू कुन कुन छान्ने, राम्रो अङ्क नराम्रो अङ्क, विशेष अन्तर्वार्ता दिन जानुपर्छ, अन्तर्वार्ता दिन जाँदाखेरि कस्तो किसिमको कपडा लगाएर जाने, सेयर बजारमा तपाईँ लगानी गर्नुहुन्छ भने कस्तो प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि राख्ने, के बार किन्ने र यस किसिमका कुराहरू साधारण सेयर दोस्रो बजारको सेयरमा पनि हामीले विशेष अध्ययन अनुसन्धान गर्दै गर्दै मासिक राशिफल लिएर उपस्थित हुने गरेका छौँ। सँगसँगै तपाईँका लागि स्वास्थ्यमा कस्तो छ, शिक्षामा कस्तो छ, यात्रामा कस्तो छ, तिनको उपचार पद्धति के हो, विशेष सावधान रहनुपर्ने कुरा के हो, विशेष खुसी हुनुपर्ने कुरा के हो, के कुरामा विशेष प्रयासमा रहने, भाग्य चम्काउनका लागि के गर्नुपर्छ, थप अवसर प्राप्त गर्नका लागि कुन मन्त्र भगवानको मन्त्रले कसरी काम गर्छ, यसका बारेमा समग्र रूपमा अध्ययन अनुसन्धान गरेर शास्त्रोक्त प्रमाणसहित केही केही कुराहरू राख्ने प्रयास गर्छौँ। तपाईँ हाम्रो अथक प्रयासले हामी 1 लाख सदस्य भएको युट्युब च्यानल हुन सफल भएका छौँ। यो सफलता तपाईँ हामी सबैको हो र सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। अब हामी सुरुवात गर्छौँ वृश्चिक राशिका लागि भदौ महिनाको मासिक राशिफलमा खुसी हुनुपर्ने विषय चाहिँ सूर्य ग्रहले, विशेष गरेर सूर्य ग्रहले दशम स्थान, कर्मस्थान, पेसा भन्ने कोठामा गएर, बुवा भन्ने कोठामा गएर बसेर सौख्यम कर्मसिद्धि भन्दैछ। सुख पनि हुन्छ अरे र कर्म सिद्धि पनि हुन्छ अरे। यो किसिमको राम्रो किसिमको कुराकानी रहेको छ सूर्य ग्रहको सकारात्मक अवस्थामा। र सँगसँगै यो महिनामा बुध ग्रहले पनि सकारात्मक अवस्था बनाएको छ। तपाईँ जस्तो बोट बिरुवाको काममा हुनुहुन्छ, औषधि उपचारको काममा हुनुहुन्छ, यस किसिमका आयुर्वेदिक औषधिहरू वा यस किसिमका प्रकृतिमा रहेका औषधि केमिकल बेगर बनाउँदै हुनुहुन्छ भने र कृषि क्षेत्रमा हुनुहुन्छ भने विशेष राम्रो महिना छ यो महिनामा बुध ग्रहले पनि सकारात्मक बनाएका अर्थमा। र सँगसँगै बुधले चाहिँ यही कर्मस्थानमा बसेर, पेसा भन्ने कोठामा बसेर सुखम सुभोग भन्दैछ, सुख पनि दिँदैछ, सुभोग राम्रो कुराको भोग पनि गराउँदैछ। र अन्न अनाज फलफुलको काम गर्नुहुन्छ, बोल्ने काम गर्नुहुन्छ, तपाईँ चाहिँ वकालत गर्नुहुन्छ, पढाउनुहुन्छ भने पनि राम्रो काम गरेको छ भने होटल रेस्टुरेन्टको काम गर्नुहुन्छ, अनि सँगसँगै मासु उत्पादनको काम गर्नुहुन्छ, अनि सँगसँगै हरियो परियो चिजको काम गर्नुहुन्छ भने अथवा कृषिसँग जोडिएका सबै कामहरू तपाईँका लागि यो महिनामा विशेष राम्रो रहेको छ। यो एउटा कुरा। अर्को कुरा, सूर्य ग्रहले जागिर, पद प्रतिष्ठा, सरुवा बढुवा सबै कुराहरू राम्रो बनाएको छ। अलिकति प्रयास गर्नुहोला। यो महिनामा वैदेशिक रोजगारीका लागि पनि सकारात्मक अवस्था बनाएको छ। विदेशमै रहने साथीहरूले एक ठाउँबाट अर्को ठाउँ सर्नका लागि पनि विशेष राम्रो बनाएको छ। र यो महिनामा अलिकति अँध्यारो अँध्यारो ठाउँमा गर्नुपर्ने काम, रात्रिकालीन काममा चाहिँ अलिकति सजगता अपनाउनुहोला, यो कुरा विचार गर्नुहोला। धातुसँग जोडिएको काम पनि राम्रो छ, विद्यासँग स्कुल कलेजसँग जोडिएको काम पनि राम्रो छ, सँगसँगै फलामहरू विलासिताका कामहरू ठिकठिकै किसिमका कुराहरू रहेका छन्। धातु विशेष राम्रो छ, विलासिताको काम ठिकठिकै किसिमको राम्रो रहेको छ, यो कुरा बुझ्नुहोला। र सँगसँगै यो महिनामा राम्रा गतेहरू तपाईँका लागि 1, 2, 4, 5, 11, 12, 13, 14, 15, 18, 19, 22, 23, 29 र 30 गतेहरू राम्रा गते पर्छन् भने नराम्रा गतेहरू चाहिँ 6, 7, 16 र 17 पर्छन्। राम्रा मध्येमा धेरै राम्रो विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने तपाईँका लागि 5, 12, 19 यी गतेहरू विशेष राम्रा गते हुन् भने अलिकति सावधान हुनुपर्ने, दुर्घटना हुन सक्ने, चोरी हुन सक्ने वा फस्न सकिने, अपमानित हुनुपर्ने अवस्थाको दिन चाहिँ 17 गते रहेको छ। यो कुरा विचार गर्नुहोला। हामीले राम्रा गते छान्ने क्रममा चन्द्रमाले राम्रो भनेको, तपाईको राशि स्वामीको मित्र ग्रहको बार परेको, गोचरीय अवस्थामा पनि राम्रो भनेको र सँगसँगै नराम्रा गतिहरूमा चाहिँ चन्द्रमाले नराम्रो भनेको, तपाईको राशिको राशि स्वामीको शत्रु बारहरू र सँगसँगै घात बारहरू सँगसँगै गोचरीय अवस्थामा नराम्रा भनेका दिनहरूलाई यसरी हामीले आधिकारिक रूपमा प्रामाणिक रूपमा खोजेर राख्ने प्रयास गरेका छौँ। र सँगसँगै यो महिनामा तपाईका लागि समग्रमा 80% राम्रो रहेको छ। 80% थोरै होइन। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले नयाँ काम गर्न सक्नुहोस्, ठुलो काम गर्न सक्नुहोस्, साथीभाइ इष्टमित्रलाई केही न केही साथ सहयोग समर्थन वा सहयोग जुटाउन सक्नुहोस्। विशेष महिना रहोस्, यो मङ्गलमय शुभकामना रहेको छ तपाईका लागि यो महिनामा। र सँगसँगै यो महिनामा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने तपाईका लागि 1, 4 अनि 7 यी अङ्कहरू राम्रा अङ्क हुन् भने नराम्रा अङ्क चाहिँ 3 र 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्। राम्रा अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो हो। शून्य अङ्क आउनु र जानुसँग सन्दर्भ जोड्दैन, तर तपाईँ यो राम्रा अङ्कलाई अझ बढी जगाउन सक्नुहुन्छ। दान गरेर हुन्छ कि सेवा गरेर हुन्छ कि जगाउन सक्नुहुन्छ। तपाईका लागि चिट्ठा पर्न सक्छ वा कुनै पनि छान्ने ठाउँमा छान्नुभयो भने विशेष राम्रो हुन सक्छ। यो कुराकानी रहेको छ भने र तपाईँ यो महिनामा काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष व्यक्तिलाई भेट्न जानुहुन्छ र तपाईँको काम बनोस् भन्ने चाहनुहुन्छ भने तपाईँले रातो रङको प्रयोग गर्नुहोला। देखिने गरी काहीँ कतै रातो रङ लगाउनु भयो भने विशेष राम्रो हुन्छ र आकाशे आकाशे रङको प्रयोग नगर्नुहोला। यो महिनामा तपाईँका लागि दोषयुक्त रहेको छ यो। र सँगसँगै तपाईँले यो महिनामा सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने आइतबारको दिन पारेर किन्ने बेच्ने काम गर्नुभयो भने राम्रो हुन्छ भने यो पालिको अहिलेको लगानी चाहिँ तपाईँका लागि सरकारी स्वामित्वका कम्पनीहरू किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुरा रहेको छ भने धातु प्राधान्य कुराहरू चाहिँ बिक्री गर्दाखेरि राम्रो हुन्छ। यो महिनामा तपाईँले शुक्रबारको दिनमा लगानी गर्ने काम, किन्ने बेच्ने काम संसारको कुनै पनि कुरामा गर्नु भएन। तपाईँले सेयर बजारसँग जोडिएर हामीले प्रस्तुत गर्ने राशिफल चाहिँ संसारका सबैका लागि हो। कहिलेकाहीँ बार मिल्दैन, शनिबार कहाँबाट किन्नु कहाँबाट बेच्नु भन्नुहुन्छ साथीभाइले। यो हामीले प्रस्तुत गर्ने राशिफल सबैका लागि हो, संसारभरका लागि हो। कतिपय देशहरूमा शनिबार कार्यालय खुल्छ र शनिबार कारोबार हुन्छ। यस अर्थमा योलाई बुझिदिनु होला। र सँगसँगै अब हामी कुराकानी जोड्छौँ स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने पाचन प्रक्रियामा तपाईँलाई समस्या हुँदैछ यो महिनामा। पाचन प्रक्रियामा समस्या नहोस् हुनका लागि बिहानको खानापछि दही वा मोही वा फलफुलको रस केही खानुभयो भने विशेष राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दिदी बहिनीसँगको सम्बन्ध राम्रो हुन्छ। उहाँहरूसँग सल्लाह गरेर परामर्श लिएर काममा अगाडि बढ्नुभयो भने अथवा रुपियाँ पैसा लिएर काममा अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने प्रेम वा दाम्पत्य जीवनमा त्यसै बेचैनको अवस्था हुन्छ, बिग्रिहाल्दैन, राम्रो पनि हुँदैन। के गरौँ कसो गरौँ, के भनौँ कसो भनौँ, होइन, अब यो भन्दा ठिक हुन्छ कि बेठिक हुन्छ कि भनेर आफ्नै मान्छेलाई सोच्नुपर्ने अवस्था हुन्छ, बेचैनको अवस्था हुन्छ। यो कुरा विचार गर्नुहोला, बिग्रनबाट जोगाउनुहोला। यो कुरा रहेको छ भने यात्रा गर्ने क्रममा नयाँ ठाउँको यात्रा हुँदैछ अरे, वैदेशिक यात्रा हुँदैछ अरे, तपाईँको अलिकति प्रयास गर्नुहोला। होला कि होला कि जस्तो छ भने हनुमान सम्झिनुहोला। हनुमान भगवानको आशीर्वादले विदेश यात्रा पक्का हुनेछ, किनभने अयोध्याको नजिकको जङ्गलको बाँदरको कुलमा जन्मिनु भएको हनुमान देवता लङ्कामा गएर राम भगवानलाई सेवा गर्नुभएको, राम भगवानलाई सहयोग गर्नुभएको, उडेर गएर विदेशमा गएर प्रगति उन्नति गर्नुभएको हनुमानलाई सम्झिनुहोला। विदेश यात्रामा सकारात्मक अवस्था आउनेछ। र सँगसँगै शिक्षा दिने, शिक्षाका क्रममा चाहिँ नयाँ किसिमको तालिम, नयाँ किसिमको ज्ञान, नयाँ व्यक्तिहरूसँगको भेटघाट र नयाँहरूले तपाईँलाई सहयोग गर्न सक्छन्। यो महिनामा शिक्षामा यो कुरा रहेको छ भने सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ जुक्तिपूर्वक प्रयास गर्नुहोला। अलिकति बुद्धि लगाएर अलिकति नयाँ ढङ्गमा प्रयास गर्नुहोला, त्यसले तपाईँको राम्रो गर्दैछ। र सँगसँगै सावधान रहनुपर्ने कुरामा चाहिँ घमण्ड नगर्नुहोला।
यो मान्छे घमण्डी छ भन्न सक्छन् मान्छेले। यो कुरामा एकदम सजग रहँदै जोगिँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने र उपाय गर्ने क्रममा नराम्रो नहोस् हे भगवान भन्नका लागि चाहिँ परसेवा गर्नुहोला। कुकुर बिरालोको हुनसक्छ, पशु पक्षीको हुनसक्छ, गरिब दुखीको हुनसक्छ अथवा वनस्पतिको हुनसक्छ, केही न केही सेवा गर्ने। प्रकृतिको सेवा गरेपछि प्रकृतिले आफसे आफ तपाईँलाई आशीर्वाद दिनेछिन्। यो कुराकानी रहेको छ भने यात्रामा जाँदाखेरि भाग्य चम्काउनका लागि तपाईँले दिशा विचार गर्न सक्नुहुन्छ। कुन दिशाबाट जाने, आज पूर्वबाट जाने कि घरबाट निस्केर दुईपट्टि बाटो हुन सक्छन्, यता र यता कतापट्टिबाट जाने भन्ने किसिमको कुरा चाहिँ तपाईँले हाम्रो दैनिक राशिफलमा दिशा राखेका छौँ। कि त दाहिनेपट्टि चन्द्रमालाई पारेर हिँड्नु कि त सिधा सम्मुख पारेर हिँड्नु राम्रो मानिन्छ। यो कुरा रहेको छ। त्यो दैनिक राशिफलमा यात्राको दिशा राखेको छ, त्यो हेर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ यो महिनामा। र सँगसँगै यो महिनामा विशेष काम बनोस्, धेरै काम गर्न सकौँ र प्रगति उन्नति गर्न सकौँ, धेरै पैसा रुपियाँ पैसा कमाउन सकौँ भन्ने मनसायले कुनै मन्त्र पढ्नुहुन्छ भने थप अवसर प्राप्त गर्नका लागि राहुको मन्त्र तपाईँका लागि राम्रो रहेको छ। ओम राङ राहवे नमः, ओम राङ राहवे नमः। यो मन्त्रले तपाईँलाई विशेष फलिफाप दिन्छ, विशेष उन्नति प्रगति गराउँछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो युट्युब च्यानल तुलसी गुरु एउटा र ज्योतिष विज्ञान नाम गरेको अर्को युट्युब च्यानल रहेको छ। त्यसमा तपाईँका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा छिटोभन्दा छिटो र प्रामाणिक शास्त्रोक्त विधिबाट राख्ने प्रयास गर्छौँ, त्यो पनि हेर्नुहोला। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि हेर्न सुन्न सक्नुहुनेछ। तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ, कुनै कपिराइट लगाउनेवाला छैनौँ। यो कुरा रहेको छ भने सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दैछौँ। विशेष गरेर अपाङ्गता भएका र दृष्टिविहीन साथीहरूसँग मिलेर सहकार्य गर्दैछौँ। सामाजिक काममा हामी सहकार्य गर्न सक्छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरू र हामीहरू सँगसँगै मिलेर केही विशेष काम गर्न सक्छौँ। विशेष गरेर हामीले तालिमसँग जोडेर, केही जानेका कुराहरू सिकाउने कुरासँग जोडेर र केही सामग्रीहरू जुट्छन् भने त्यो सामग्रीहरू उहाँहरूलाई दिने यो अभियान चलाइरहेका छौँ। यो कुरा रहेको छ। र सँगसँगै तपाईँले विवाहका लागि जोडी खोज्ने प्रयास गर्दै हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा प्रामाणिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ। पहिलो विवाह, दोस्रो विवाह जस्तो छ जे छ त्यहीँ हेर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।